संविधानको पहिलो मस्यौदामाथि देशभर बहस, छलफल र राय सुझाव सङ्कलन भइरहेको छ। सुझाव सङ्कलनमा सर्वसाधारण समेत नछुटुन् भनेर सरकारले सोमबार र मङ्गलबार सार्वजनिक बिदा समेत दिएको छ। सभासदहरू प्रत्येक निर्वाचन क्षेत्रमा खटिएका छन्। सर्वसाधारणले पनि सुझाव दिइरहेका छन्। संविधानको पहिलो मस्यौदामा समेट्नुपर्ने प्रावधानहरूको सुझावमा स्वयं प्रधानमन्त्रीदेखि सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत पनि सुझाव दिइरहेका छन्। प्रधानमन्त्री कोइरालाले ट्विटमा नेपालमा प्रेस स्वतन्त्रता कसैले खोज्न सक्दैन, लोकतन्त्र र परिवर्तनको वाहक प्रेस हो, लोकतन्त्रवादी शक्ति अभिव्यक्ति स्वतन्त्रता विरोधी हुन सक्दैन भनी लेख्नु भएको छ। त्यस्तै दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि मस्यौदामाथिको सुझाव सङ्कलनमा सहभागी हुन अपिल गर्नुभएको छ। उहाँले ट्विटर, फेसबुक दुवैमा धर्मनिरपेक्षता भन्ने शब्द उपयुक्त होइन, त्यसैले निरपेक्षता नराख्दा पनि हुन्छ, आफ्नो धर्म मान्ने स्वतन्त्रता सबैमा रहन्छ भनी लेख्नु भएको छ। पूर्व प्रधानमन्त्री तथा एकीकृत माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले पनि गोर्खा जिल्लामा हुने सुझाव सङ्कलन कार्यमा सहभागी हुन जिल्लावासीलाई फेसबुक मार्फत अपिल गर्नुभएको छ। राजनीतिक दलका नेता मात्र होइन, सर्वसाधारणले समेत संविधानका विभिन्न प्रावधान सच्याउनु पर्ने सुझाव दिइरहेका छन्। ट्विट मार्फत रमेश प्रसाद लम्सालले जनतालाई सर्वोच्च बनाऊ, कार्यकारी बनाऊ, जनप्रतिनिधिमूलक संस्थालाई सर्वोच्च बनाऊ भन्ने सुझाव दिनुभएको छ। त्यस्तै सन्तोषले पनि ट्विटमा +2 सम्मको औपचारिक शिक्षा पूरा नगरेका कुनै पनि व्यक्तिलाई राज्य सञ्चालन गर्ने हैसियतको चुनावमा उम्मेद्वार बन्न रोक लगाइने प्रावधान नयाँ संविधानमै राख्न सुझाव दिनुभएको छ। प्रस्तावित मस्यौदामा गाविस अध्यक्ष तथा वडा अध्यक्षहरू प्रत्यक्ष नचुनिने व्यवस्था गरिएको प्रति नवीन खतिवड़ाले बहस राष्ट्रपति वा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनी गर्ने, तर जनतासँग प्रत्यक्ष जोडिने वडा अध्यक्ष चाहिँ प्रत्यक्ष चुन्न नपाउने भनी प्रश्न गर्नुभएको छ। त्यस्तै प्रकाशले पनि ट्विट मार्फत वडा अध्यक्ष प्रत्यक्ष चुन्न पाउनुपर्ने प्रावधान राख्नुपर्ने बताउनु भएको छ। त्यस्तै राजेन्द्र मल्लले राजनीतिक स्थायित्वका लागि प्रधानमन्त्री जनताले चुन्न पाउनुपर्छ भनी लेख्नु भएको छ। राजनीतिक कार्यकर्ता भएकै भरमा विभिन्न निकायमा नियुक्त खाने प्रवृत्तिको अन्त्यको लागि संविधानमै व्यवस्था गर्न मान्ठाले ट्विटमा लेख्नु भएको छ। योग्यता जेलनेल योगदान पार्टीको कार्यकर्ता मात्र जिम्मेवार नियुक्तिको मापदण्ड नबनोस्, सभासदको न्यूनतम शैक्षिक योग्यता कति? अनि जनताको राय सुझाव समेटेर संविधान बन्नेप्रति आशंका व्यक्त गर्दै मुक्ति राजवंशीले ट्विटमा लेख्नु भएको छ। यसरी सार्वजनिक बिदा नै दिएर जनतासँग लिएको सुझाव नयाँ संविधानमा प्रष्टसँग समेटियोस्, मेरो पहिलो र अन्तिम सुझाव यही हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।